हामी चाहिँ खोज्ने कतिमा भने 100 रुपियाँमा, अनि जतिमा किने भए पनि दिनदिनै घाटा पर्ने त्यो भएको हुनाले बेरिस गइरहेको हो। अब अहिलेको अवस्थामा के छ भने ग्रान्ड भ्यालु अनुसार जति छ त्योभन्दा तपाईँको म्याक्सिमममा 100 रुपियाँ सस्तोमा पाइरहेछ होइन। केही केही चाहिँ ग्रान्ड भ्यालुभन्दा माथि पनि आएको छ। अब फन्डामेन्टल हेर्ने साथीहरूको लागि चाहिँ अहिले पनि ब्याङ्क चाहिँ सस्तो छ, तर टेक्निकल हेर्नेहरूको लागि चाहिँ लोभ्याउने खालको छ कि, मतलब कि 10-15% चाहिँ तल आए हुन्थ्यो भन्ने खालको टेक्निकलहरूको लागि छ। टेक्निकल हेर्ने मात्र हेर्नेहरू धेरैजना जस्तो चाहिँ छुटिसकेको छ होइन। अब माथि माथि गएर समात्ने भए चाहिँ त्यो आफ्नो ठाउँमा भयो, तर हामीहरू कुरिरहेको चाहिँ टेक्निकल हेर्नेहरू कुरिरहेको चाहिँ 10% तल चाहिँ आइदिए हुन्थ्यो भन्ने खालको छ। जुनसुकै ठाउँबाट भए पनि माथि बढेर 10% तल आए त्यो खालको छ होइन। तर एक्चुअलमा भन्नेहरू ब्याङ्कको चाहिँ ठाउँ चाहिँ धेरै माथि छ। अनि अर्को कुरा भने माइक्रो फाइनेन्सहरू भन्दाखेरि एक्चुअलमा चाहिँ माइक्रो फाइनेन्स धेरै अगाडिको रेटभन्दा चाहिँ धेरै तल छ होइन, केही केही चाहिँ माथि गएको हो। तर एउटा कुरा के हो भने अहिलेको अवस्थामा तपाईँको फाइनेन्स कम्पनीको केही सेयरहरू चाहिँ तपाईँको ब्याङ्क 3वटा ब्याङ्क बराबरको भइसकेछ होइन। भन्दाखेरि तपाईँ आफै सोच्नु माइक्रो फाइनेन्सको ठाउँ चाहिँ यो बुल अनुसारले कहाँ हुन्छ होइन। त्यो भन्नुको मतलब चाहिँ तपाईँको माइक्रो अहिले नै किनिहाल्नु भन्ने खालको त होइन होइन, आफ्नो रिस्क म्यानेज गरेर किन्नुपर्ने ठाउँमा छ। तपाईँको पुरानो कुरा याद गर्दाखेरि माइक्रो फाइनेन्स चाहिँ 32को लेभलमा 32को नेप्से हुँदाखेरि माइक्रो फाइनेन्स तपाईँको 1500 भन्दा तल या 2000 भन्दा त अलिकति मान्छेहरू होइन, टेक्निकली तपाईँको धेरै माथि चढेको जस्तो देखिन्छ र केही तल आउला या 50% तल आउला भन्ने बढेको जुन पार्ट छ त्यसको चाहिँ 50% तल आउँछ अनि किन्छु भन्ने खालको हुनसक्छ होइन मनमा। तर माइक्रो फाइनेन्सको तपाईँको वेब एनालाइसिस गर्दाखेरि सेन्ट्रल पार्ट जुन हुन्छ नि, थर्ड वेभको सेन्ट्रल पार्ट त्यो ठाउँमा छ। रिट्रेस हुँदाखेरि तपाईँले चाहिँ खासै पाउनुहुन्न कि त्यो रिट्रेस हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने लास्टको वेभमा जुन थर्ड देखेको छ त्यसको 30% मात्र रिट्रेस हुन्छ कि, त्यो धेरै रिट्रेस हुँदैन, किनकि त्यो रिट्रेस हुँदाखेरि चाहिँ धेरै तल पाइन्छ। त्यो सेकेन्ड वेभको चाहिँ त्यसले चाहिँ साइकोलोजी दिन्छ। तर एक्चुअलमा माथिबाट सेकेन्ड वेभ होइन कि अब जति पनि तल खस फोर्थ वेभको सेकेन्ड साइकोलोजी हुन्छ कि, त्यो अनुसारले तपाईँले तलदेखि माथिसम्म हिसाब गर्ने हो भने 38% मात्र रिट्रेस हुन्छ, त्योभन्दा बढी चाहिँ म्याक्सिमममा रिट्रेस हुँदैन। जब रिट्रेस हुन्छ त्यो चाहिँ तपाईँको सबभन्दा माथि हाई पुगेर मात्र त्यसपछि बुल सकाएर मात्र तल आउने हो कि। त्यो अनुसारले चाहिँ तपाईँको माइक्रो फाइनेन्सको लक्ष्य चाहिँ अलि माथि देखिन्छ होइन। अब तर स्टप लसको पोइन्टहरू चाहिँ तपाईँको रिसेन्ट जुन लो छ, रिसेन्ट जुन हायर लो बनाएको छ त्यो हायर लोलाई तपाईँले चाहिँ स्टप लसको ठाउँ राखेर चाहिँ माथितिर अपवार्ड मुभमेन्ट चाहिँ हेर्न सकिन्छ होइन। रिसेन्ट लो जुन छ त्यसलाई ब्रेक गर्ने बित्तिकै बरु स्टप लस गरेर भए पनि निस्किँदाखेरि चाहिँ उपयुक्त हुन्छ है।
कुरो चाहिँ अरू सेकेन्ड पार्ट छ it's okay होइन, मैले खासै तर फर्स्ट पार्टमा जुन भन्नुभयो हामी काट गर्नुहुन्न स्वरूपजी। हामी हाम्रो किन भन्दा हामीले कमन कर्पोरेट अब्जेक्टिभ, हाम्रो अब्जेक्टिभ के हो भने तब सबैजनाको अब्जेक्टिभ चाहिँ हाम्रो एसेटलाई ग्रोथ गर्ने हो, हाम्रो एसेटलाई ग्रोथ गर्ने हो। हेर्नुहोस्, ए म फलानु म फलानु भन्ने त्यो कित्ताकाट गर्नुहुन्न हामी। त ठुलो म सानो, त उसको मान्छे म फलानुको मान्छे, त ब्रोकर म फलानु, त्यसरी हामीले कित्ताकाट गर्नुहुन्न। किन भन्दा हामी सबैजना जति छौँ यो नेपाल स्टक मार्केटमा लागेको सबैजनाको एउटै अब्जेक्टिभ के छ भने हामी सबैजना चाहिँ हाम्रो एसेट ग्रोथ होस् भन्ने चाहन्छौँ। हेर्नुहोस्, we want to become wealthy, we didn't want to, at least I don't want to become rich, I want to become wealthy, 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 who can give, who can take, दिन पुगोस् खान पुगोस्। I stop here, direct finish Swarupji.
Sir त्यसको लागि त तपाईँलाई धेरै धन्यवाद भन्नुपर्छ होइन, किनभने मैले बोल्दाखेरि धेरै जसो चाहिँ साथीहरूले धर्के भन्छ होइन, तर बिलिभ गर्नु मेरो फिल्टर जति पनि छ त्यसमा मैले दुइटै मिक्स गरेर गरिरहेको हुन्छु।
मेरो एनालाइसिस या चाहिँ तपाईँको त्यसमा चाहिँ इन्ट्री र एक्जिट पोइन्टहरू सबै मैले चाहिँ फन्डामेन्टल पनि राखेर गरेको हुन्छु। किनभने अब यो फाइनेन्स सेक्टरमा आफू अध्ययन भएको हुनाले, दखल भएको हुनाले त्यसलाई छोड्न सक्दिनँ कि मैले। त्यो कता कता त्यो लास्टमा गएर त्यो अर्निङ पर सेयर हेर्ने बानी लागिसकेको छ, त्यो चाहिँ छुट्ला जस्तो लाग्दैन होइन। दुइटै सपोर्ट गरेर माथि हेर्ने हो, तर कहिलेकाहीँ चाहिँ तपाईँको त्यो हेर्दाखेरि चाहिँ धेरै लस हुने रहेछ। त्यही भएको हुनाले कहिले छाडा प्रवृत्ति हुन्छ र टेक्निकल मात्र हेरेर चाहिँ सर्ट टर्मको लागि चाहिँ छिर्ने गरिन्छ होइन। तर धेरै जसो एक्चुअलमा नाफा भनेको तपाईँको सर्ट टर्ममा र नन टेक्निकल मात्र हेरेर गरेकोमा नै हुने रहेछ होइन। अलिकति आफूले मिक्स गर्यो भने त्यो चाहिँ साइडवेज जाने रहेछ कि, त्यो चाहिँ बिरामी चाहिँ छ। त्यही भएको हुनाले मैले चाहिँ दुइटै हेर्छु, त्यही भएर ब्यालेन्स भन्न सक्छु है म।
मैले अहिले सोधेँ, जुन माइक्रो फाइनेन्सको नयाँ सर्कुलर आयो आज, त्यो सर्कुलरमा के लेखाएको छ भने मैले रिपिटेडली सोधेँ के हो त त्यो आएको भने, अब यो 1.3बाट 1.1मा ल्याएको भनेर कसले भन्नुभयो? I think I trusted किनभने त्यो पक्नु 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 पक्नु।
sir यस्तो छ सर, यस्तो छ
अब त्यो चाहिँ टेक्निकलमा पऱ्यो कि फन्डामेन्टलमा पऱ्यो? मैले त्यो भने
त्यो म दुइटैबाट गरौँ है, दुइटैबाट गरौँ है। अस्ति नै पनि मैले सानो भनेको थिएँ।
होइन, त्यो चिज चाहिँ 1.3बाट 1.1 ल्याउने त्यो आज आयो हाम्रो राष्ट्र ब्याङ्कबाट आयो, त्यो टेक्निकलमा पऱ्यो कि फन्डामेन्टलमा पऱ्यो?
आजको यस्तो छ, आजको कुरा होइन,
फन्डामेन्टल होइन, त्यो फन्डावालामा पर्यो होइन सर?
यो फन्डावालामा नै पर्यो। तर कुरा के भयो भने यस्तो खालको न्युज चाहिँ आउनेवाला चाहिँ मलाई एक्सपेक्ट लागेको थियो, किनभने तपाईँको जुन रफ्तारमा माइक्रो फाइनेन्स माथि गइरहेको थियो त्यसलाई कन्ट्रोल गर्नुपर्ने एकदमै कुरा हो कि, किनभने त्यो त्यही गयो भने तपाईँको हरेक दिन 10% भनेपछि त दिमाग खराब हुने भयो सबैलाई, कुन ठाउँमा बेच्ने किन्ने। त्यो न्युज आउनुको मतलब नै के हो भने त्यो बहाना हो कि। तपाईँ आफै सोच्नु न, नाफाको पहिला 1% चाहिँ कस्टमरको लागि चाहिँ रिजर्भ राख्ने रे होइन, कस्टमर प्रोभिजन 1% राख्ने, नाफाको 1% भन्दाखेरि तपाईँको इन्टायर कम्पनीले 100 रुपियाँ कमाउँछ र 1 रुपियाँ रिजर्भमा राख्छ, त्यो पनि दान दक्षिणा दिने होइन कि 1 रुपियाँ राख्छ। भन्नुको मतलब के हो भने कुनै कारणवश तपाईँको कस्टमरले पैसा दिएन भने त्यही पैसाबाट युज गर्ने भन्दाखेरि त्यो त इक्विटीहरूको लागि चाहिँ एकदमै राम्रो कुरा हो, किनभने उसको पकेटबाट जाने भएन, उसको रिजर्भबाट जाने भयो। रिजर्भ पनि कसको लागि भने नाफाबाट नाफा छुट्याएर अलग्गै कस्टमरको लागि राखेको 1 रुपियाँ। अब आफै सोच्नु न, 100 रुपियाँ कमाउनेले पहिला 1 रुपियाँ राख्दाखेरि र 100 रुपियाँ कमाउँदाखेरि एकको सट्टा 1.5 रुपियाँ राख्दाखेरि कति फरक पर्छ? जबकि माइक्रो फाइनेन्समा 10-10%को सर्किट लागिरहेछ, कम्तीमा पनि 2-4%को त लागिरहेछ भन्दाखेरि तपाईँको क्यापिटल गेनमा त यो कुराले खासै फरक पर्दैन हेर्नु। तर खास कुरा के हो भने यो बहाना चाहेको हो कि माइक्रो फाइनेन्समा चाहिँ यो न्युज आउने, यो न्युज आइसकेपछि हाम्रो केशव सरले चाहिँ त्यो बेलामा राति कुरा गरिराख्नु भएको थियो, अनि मैले चाहिँ बिहान चाहिँ त्यसको रणनीति बनाएको थिएँ, आज चाहिँ केही गर्नु पर्ला यसबाट चाहिँ होइन, अलिकति निस्किएर चाहिँ 2-3 दिनपछि छिर्नु पर्ला भन्ने खालको रणनीति थियो होइन। त्यो अनुसारको चाहिँ बिस्तारै सिफ्ट हुन पाइयो होइन अरू अरू चिजमा। अब फेरि कुरा के भयो भने अस्ति झुकिएर अब आजको न्युज चाहिँ सायद मैले पढेको त छैन, त्यही भएर म बढी बोल्दिनँ। आजको न्युज चाहिँ कस्तो खालको हुनसक्छ भने झुकिएर यस्तो भइदियो, त्यही भएर यो होइन यो भनेको भन्ने खालको चाहिँ न्युज हुनसक्छ होइन, मोस्ट प्रोभाब्ली होइन। त्यसमा चाहिँ कम्प्लिटली म रङ हुनसक्छु, तर जतिसुकै नराम्रो अहिले न्युज आयो भने पनि डाउन साइडेड आउँछ भने त्यो चाहिँ पुरै एकुमुलेसनको ठाउँ हुनसक्छ होइन। जबसम्म नेप्सेले डाउन ट्रेन्ड लिँदैन तबसम्म चाहिँ माइक्रो फाइनेन्समा जति तल आयो त्यो चाहिँ पुरै एकुमुलेसनको ठाउँ हुनसक्छ कि। किनभने यदि मार्केट माथि छ भने तपाईँको एउटा सेक्टर चाहिँ तल जान सक्दैन, त्यो पनि लङ टर्मको लागि होइन। त्यो त्यसरी लिन्छु है मैले, न्युज चाहिँ पढ्न बाँकी नै छ है मैले।
ल अरूले भन्नुहोस्, ल अरूले भन्नुहोस्। अब यो उसको मैले अहिले समराइज गरिसकेँ, अरूले भन्नुहोस्, मैले समराइज गरिसकेँ, पछि पऱ्यो भने फेरि थपौँला। I stop here.
अब यस्तो छ हेर्नु, भोलिको दिनमा आज तपाईँ न्युज पढ्नु हो होइन, त्यो न्युजमा चाहिँ कस्तो हुन्छ भने इन केस त्यसमा चाहिँ अस्ति झुकेको थियो भोलि राम्रो हुन्छ भन्ने भने चाहिँ तपाईँको मार्केट सुरु हुँदाखेरि नै उठाउन खोज्नु पर्यो होइन, जुन रेटमा पाउँछ त्यसमा चाहिँ अलिकति बार्गेन गरेर उठाउनु पर्यो। र यदि न्युज चाहिँ अलिकति नराम्रो, अलिकति मान्छेलाई झुक्क्याउने या चाहिँ अलिकति तर्साउने खालको छ भने 10% तल आउँदाखेरि मजाले उठाउन सुरु गर्दा हुन्छ। 10 किताबाट, धेरै त भन्दिनँ, 10 किताबाट चाहिँ सुरु गर्दा चाहिँ हुन्छ होइन। अब एग्रेसिभ भएर मैले भनेको अनुसारले कुनै पनि स्क्रिप्ट चाहिँ नकिन्नु होला, तर एग्रेसिभ भन्नुको मतलब 10 किताबाट सुरु गर्दा चाहिँ हुन्छ, आफै बुझ्नु होला है।
त्यो आजको त्यो एकीकृत निर्देशन थप भनेर आएको छ, अरू त केही कुरा छैन, त्यही एउटा मात्रै बुँदा छ। यसको चाहिँ न्यूनतम कर्जा नोक्सानी व्यवस्था 1.3%लाई असल कर्जालाई 1.1%, अरू चाहिँ सूक्ष्म निगरानीको 5% छ, कमसल कर्जा 25, शङ्कास्पद 50 र खराब 100 पहिला पनि त्यही थियो। त्यति एउटा असल कर्जाको मात्रै घटाएको छ, अरू केही आएको छैन लघुवित्तको बारेमा।
माग्नु पर्यो, झुक्नु पर्यो नि त दाजु, यहाँ यसै हुन्छ भने। ल सुन्नुहोस् एकछिन है, यो अनब्लक हुँदैछ। ल अनब्लक भयो, म फेरि सेट यहाँ सर्च अप्सनमा गएर के अरे थिङ्क ट्याङ्क सर होइन, फेरि थिङ्क ट्याङ्क हान्नु पर्यो, यहाँ त आएन हेर्नुहोस्। ल थिङ्क ट्याङ्क आयो हेर्नुहोस् है। ल लजिक मास्टर हाम्रो सर, हाम्रो सरको म्यासेज बक्समा गएँ म। म्यासेज बक्समा के छ कुरो भन्दाखेरि हाम्रो सरले मलाई चाहिँ जिएलएचमा सहयोग गर्नु पर्यो। एकछिन है, यहाँ म म्युट छु कि छैन, ल पक्ष एकछिन पर्नु। ल सुन्नुहोस् गुरु दाई, तल हुने सरहरू सबैजनाले सुन्नु होला, जिएलएचमा सहयोग गर्नु पर्यो है। ब्रोकर नम्बर 58 पर्चेज अन त्यति त्यति 729मा 5000 किता जिएलएच एट the rate 251 है। एउटा उहाँले त्यो म्यासेज पठाउनु भयो। र अर्को म्यासेज के छ भन्दाखेरि, अर्को म्यासेज के छ भन्दाखेरि तपाईँको broker number dot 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 purchase GLH 18,000 किता 252 है, ठिक छ, ओके। त्यसपछि के भन्नु भन्दा जिएलएचमा सहयोग गर्नु पर्यो मित्र, यो रेन्जका किता एड गर्नु पर्यो मित्र, ठिक छ। अनि मैले के भने भन्दा हिजो बाई हानिएछ, अब भोलि आउने होला, पर्सि आउने होला है, पर्सि सेल गर्दा खोइ के के भयो भयो मलाई केले पोल्यो पोल्यो होला है दाजु भनेर मैले लेखिदिएको थिएँ। सुन्नुहोस् है नवराज सर, सुन्नुहोस्, तपाईँहरू सुन्नुहोस् है, के भन्नुभयो उहाँले भन्दाखेरि, अनि मैले हाँसेको इमोजी पठाएको थियो लेखेर, अनि मैले यो रेटमा बेचिन्न 270तिर बेच्ने हो भनेर लेख्नुभयो। अनि मैले के भने भन्दा नबढेको हाइड्रोची हो, तर अब इन्डेक्स नै करेक्सनमा जाने बेलामा के अलिकति केही वेट गर्दा अझै तल पाइन्छ जस्तो लाग्यो राजाश्री भने मैले। अनि उहाँले 1000 2000 कितामा 1000 2000 किता यो रेटमा एड गर्दा के फरक पर्छ र भन्नुभयो होइन। अनि उहाँले फेरि एउटा स्क्रिनसट पठाउनु भयो, के भनेर भन्दाखेरि अरू कसैसँग च्याट गर्नुभएको रहेछ, म हेर्छु आज म त क्यासमा छु ब्रो, मेरो ग्रुपतिर हल्ला गरिदेऊ ल भनेर अर्को सरले लेख्नुभएछ। अनि हुन्छ म 1500 किता किनिदिनु पर्यो, लो रेटमै रहेछ भन्ने खालको होइन। अनि ओके ओके 1500 किता म खाइदिन्छु आज भनेर हवस् भनेको एउटा स्क्रिनसट पठाउनु भयो उहाँले। अनि फेरि के भन्नुभयो भन्दा साथी भनेको यस्तो हुनुपर्छ विश्वास गर्न लायक भनेको। अनि मैले एउटा यो थम्स अप पठाएर ओके छ त भनेर यो खालको कुरा हुँदै है, यो बाहेक अरू कुरा भएको छैन। अब नवराज दाइ तपाईँले अघिको कन्फ्युजन क्लियर भयो होला, अब यसलाई जोडेर अलिकति केही थोरै डिसिजन।
ल यसमा चाहिँ मैले के देखेँ भने जसले च्याटमा कन्भर्सेसन गरेको छ उसले चाहिँ आफूले गर्न खोजेको प्लान अथवा आफूले गर्न खोजेको काममा साथ नदिएपछि त्यो एउटा फ्रस्ट्रेसन पोख्नको लागि चाहिँ पब्लिकमा आएर गाली गरेको रहेछ होइन। यो चाहिँ गलत हो। ल
कि पर्दैन भन्नु ल।
ल गुरु दाइ, अपिल सर, यो हाम्रो एकचोटि यसो सेसन चलाउनुहोस् यसलाई अलिकति
होइन, गोप्यमा भएको कुरालाई सार्वजनिक ल्याएर यसरी मान्छेको क्यारेक्टर एसेसिनेसन गर्न चाहिँ पाइन्छ कि पाइँदैन नवराज सर? एकचोटि भन्नु पर्यो तपाईँले।
मैले गलत अब निष्कर्ष
नेप्से सरले माफी माग्नु पर्छ कि पर्दैन भन्दाखेरि म माफी माग्दै माग्दिनँ भन्दै हुन्छ नि त स्वामी।
माफी त
फेरि यो हाम्रो तरबारमा माफी नमागिकन त अब हामी छोड्दैनौँ है। हामी चाहिँ फेरि तरबार ग्याङ।
हामी माफी माग्नुपर्छ भन्नेमा
होइन, सरसँग माफी माग्नु त पर्ने हो, तर उहाँको घमण्ड होइन, उहाँको त्यो बोलीमै देखिसक्यो। तर त्यति चाहिँ हुनुभन्दा यदि हामी पब्लिकमा हामी सबैको सामु बोल्न आउँछौँ भने हामीले गल्ती गर्छ भने माफी मागिदिनु पर्छ है सर, म चाहिँ त्यो नै भन्छु है।
ए दाइ, अघि नै माफी मागेको भए, अघि नै माफी मागेको भए, अघि नै सरी भनेको भए यो यत्रो लामो कुरै जाँदैन थियो कि, यति सानो कुरो थियो, यति लामो कुरै हुँदैन थियो कि।
कमेन्ट सेक्सनमा सबैले माफी माग्नुपर्छ भनेर लेख्नुहोस् है।
अघि नै माफी मागेको भए त यहाँ लामो, यति लामो, म 2 घन्टा भइसक्यो यही कुरो।
होइन, तपाईँ हामी पब्लिकमा काम गर्नुपर्छ। ल अहिले हामी यो क्लब हाउसमा को को चिन्दैनौँ भने पनि भोलि हामी कुनै न कुनै कार्य गर्दा हामी पब्लिकसँग कनेक्ट हुनुपर्छ। त्यो बेला नि हामीले गल्ती गरेर र आफूले गल्ती गर्दाखेरिमा सबै यति धेरै मान्छे हामी यहाँ कोहीले कसैलाई चिन्दैनौँ। यहाँ हामी कोही एउटा ग्याङ मिलेर तपाईँ नेप्से हामी यो के भन्छ थिङ्क ट्याङ्क सरलाई हामीले तपाईँलाई पेल्न खोजेको नि होइन, तर सम्पूर्ण यहाँ सबै सरहरूले भन्नुभयो तपाईँ माफी माग्नु नै पर्ने खालको तपाईँको त्यो धारणा व्यक्त गर्नुभयो भनेपछि तपाईँले एउटा माफी माग्दैमा केही जान्छ जस्तो चाहिँ मलाई लाग्दैन है।
हो, एकचोटि माफी मागेर कोही सानो हुँदैन होइन।
माफी मागेन भने चाहिँ यो पानी मुनि गयो नि हामीले चाहिँ छोड्दैनौँ फेरि।
गौतम बुद्धले पनि भन्नुभएको छ, माफी माग्ने सबभन्दा ठुलो मान्छे हो र माफी दिने अझ ठुलो मान्छे हो। भनेपछि एकजनाले माफी मागिदिनु पर्यो, अर्कोले माफी दिनु पर्यो, अनि आफै ठुलो बन्नु पर्यो। अब हेर्नुहोस्,
अनुशासन भाइलाई त म माफी दिने बनाइहाल्छु नि, माफी माग्नु चाहिँ पऱ्यो नि।
च्याटमै पनि माग्दा हुन्छ होला माफी।
मैले अघिदेखि भनिसकेँ नि, यो विषयलाई तपाईँहरूले यति धेरै उठान गरिरहनु त्यस्तो जरुरी मैले देखिरहेको छैन होइन। अघिदेखि मैले भनिसकेको छु होइन। अब यो विषयमा तपाईँहरूले खालि रोटी बेलिरहनु भएको छ, पापड बेलिरहनु भएको छ होइन।
यो ब्ल्याक होल जस्तो या रोटी र पापडमै गएर मिसियो क्या सबै कुरो, त्योभन्दा माथि आएन क्या।
ए घुमन्ते दाइ, तपाईँ खोइ यार एउटा सानो कुरालाई पनि सल्टाउनै सक्नुहुन्न यार, यत्रो दाजुहरू ठ्याक तपाईँहरू मागेको यत्रो
त्यही त, यो घुमन्तेजीको कामै
ल यार प्रफिट भाइलाई पनि यार अब
चार पाँचजना हुनुहुन्छ यार, तपाईँहरू एउटा सानो कुरालाई सल्टाउनु।
ल भाइ, ल यार सरी है, ल मैले सरी भनिदिएँ। ल तिमीलाई यदि मैले ठुलो बनाउँदैमा तिमी अब ठुलो हुन्छौ भने केही फरक पर्दैन त्यसले है, त्यसमा मलाई कुनै आपत्ति पनि छैन।
ल सरी भन्नुभयो, ल ठिक छ।
ल
तपाईँले सरी भनेर तपाईँ नै ठुलो हुने हो सर, तपाईँ एकदम ठुलो हुनुभयो। अझै पनि एकचोटि फेरि सरी भनिदिनुहोस् सबैले सुन्ने गरेर।
होइन होइन, अघि उसलाई के भएर चित्त दुखे, अघि उसलाई के भएर चित्त दुखेको रहेछ भन्दाखेरि मैले चाहिँ होइन प्रोफिट भाइ भनेर भनेको थिएँ, उसलाई चाहिँ भाइ भनेको पनि चित्त दुखाएको रहेछ क्या। अघि एकचोटि अघि अर्को साथीको रुममा कुरो भएको थियो होइन।
प्रफिट भाइ भनेर पनि होइन, तपाईँले बिचमा समथिङ मुला सुला घुसाइराख्नु भएको छ क्या दाजु सिटी, बुझ्नुभयो नि? तपाईँ फेरि पनि होइन भन्नुहुन्छ भने तपाईँले हामीले
मुला त मुला त यता सुन्नु न साथीभाइमा, यता सुन्नु न यार, मुला त साथीभाइमा हे मुला के गरेको यो होइन, त्यस्तो कुराहरू हुन्छ कि, त्यस्तो कुरालाई नर्मल लिनु पर्यो यार, त्यस्तो कुरालाई इस्यु लिएर होइन।
त्यो भनेको तपाईँ र मेरो पर्सनल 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 विषयमा पर्सनल टपिकमा लिएर कुरा हुन्छ दाजु होइन। तपाईँले कुनै फोरममा गएर चाहिँ मेरो क्यारेक्टर सुन्नु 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 एकछिन आयुष।
तामाङ भाषामा मुला भनेको हो है, हो भनेको। यस।
त्यो बेलामा त त्यस्तै थियो तपाईँको यो अर्को एलबिबिएल होइन, यो सबैजनाले सेयरको काम गर्थ्यो नि त।
धेरै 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 किनेको थियो मन्जुश्रीले, यति धेरै किनेको थियो कि त्यो सेयर बेचेर उसको इपिएस मेन्टेन गरेको, उसको कोर बिजनेसले मेन्टेनै गरे होइन कि त्यो सेयर बेचेर मेन्टेन गरेर त बोनस दिएको हो त्यतिखेर।
एक्स्ट्रा इन्कम हुन्थ्यो।
त्यो त मलाई थाहा नै छ प्रष्टै। अब के यसमा त हाम्रो के परिवर्तन सर तपाईँले पनि थाहा हुनुपर्ने त यार, तपाईँ पुरानो मान्छे यार, के मलाई झोस्नुहुन्छ।
नमस्ते है, नमस्ते सबैजनालाई।
परिवर्तन सर, परिवर्तन सर नमस्कार।
हजुर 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 गुरु, हजुर भन्नुहोस्।
अनि परिवर्तन सर, हिजो हामीले एउटा के भन्छ इन्सुरेन्सको कुरा गरेको थियौँ, तपाईँले के गर्नुभयो? त्यही चेन्ज फेन्ज गर्नुभयो कि गर्नु भएन?
गरेँ छैन मैले त्यसलाई त हिलो भनेर कमल फुल्छ भनेर राखेको छु।
होइन होइन, नन लाइफको कुरा गरे, नन लाइफको।
हिलो। ए यो अनि आज त सर्किट हानेर मऱ्यो नि।
त्यही त तपाईँले चेन्ज गर्छु भन्दै हुनुहुन्थ्यो, चेन्ज गर्नुभयो कि जस्तो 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 लाग्यो क्या मलाई।
गरिनँ गर्ने बिहान पनि म हक्कान्या थिएँ, हाम्रो धर्म सरसँग हक्कान्या थिएँ, सर्किट हानेर मलाई आज एउटा चाहिँ त्राण दियो बाज्याले।
होइन, त्यो फन्डामेन्टली पनि अरूभन्दा कमसेकम 14वटामा सातौँ स्थानमा आउँछ क्या त्यो। तर रेट चाहिँ एकदमै बढेको थिएन।
त्यही त सबभन्दा राम्रो त सालीकै साली नै हो नि है त, सालीले खतम गरी।
रेट चाहिँ बढेकै थिएन, अब एभरेजमा आयो, त्यो पनि रेट बढ्यो। अझै अझै एउटा सर्किट लाग्छ होला सर त्यसमा।
साली र त्यो भनेको दुइटै एउटै किसिमको परेछ। अलिकति मलाई चाहिँ सेलेक्सन गर्दाखेरि बिगारेछु भन्ने चाहिँ परेछ।
सर होइन होइन, यस्तो हो है, यस्तो हो है।
आफूलाई अनुभव चाहिँ भएको छ, फिलिङ चाहिँ भएको छ भने अनुभव भन्दा फिलिङ्स आइराखेको छ बिग्रियो भन्ने। अब छोडिदिउँ अबलाई, अहिले सेट चेन्ज गर्दिनँ अब।
परिवर्तन सर, यस्तो छ, अब यो मार्केट बढ्दो मार्केट हो। अब राइट पनि आउँदैछ, 15% कति राइट पनि छ।
हो हो,
अब इपिएस पनि ठिकै छ। अब कम्पेरिटिभली छैटौँ सातौँ स्थानमा आउँछ। अब प्रोग्रेस पनि राम्रै गर्दै आएको छ। अब
सबै हो, तर एउटै किसिम एउटै धारको परेछ क्या। जस्तै अब हामीले नाडेप अनि यो उवाला फाइनेन्स माइक्रो फाइनेन्स किने जस्तो क्या यो हुन्छ नि, एनआइसिबिएलएसएल के जाति भने जस्तो एउटै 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 बिरादरीको परेछ क्या दुइटै।
हो
मेरो मैले रोजेको चाहिँ
हो हो हो, म पनि त्यही युआइएल र एसआइसिएलमा छु के।
के एउटा कमसल खाले जस्तै आइजिआई जस्तो अनि तपाईँको एसजिआइसी जस्तो एउटा, अनि त्यो अथवा अर्को त्यो अनि शिखर जस्तो अनि एसपिआइएल जस्तो लिन पर्ने रहेछ। दुइटै उस्तै उस्तै परेछ। अब ठिकै छ अब।
मैले चाहिँ एसआइसिएलमा अलिकति हालेको थिएँ, अनि त्यही युआइएलमा 630देखि किनेको, राजन सरले र मैले एकै दिनबाट सुरु गरेको हो अब।
मैले चाहिँ त्यो राजेश हमाल बेचेर युएएल किनेको खास चाहिँ
हजुर हजुर।
370को राजेश हमाललाई चाहिँ राम्रो दियो भनेर चाहिँ 500 उमा बेचिएको थिएँ मैले जमानामा, पोहोरकै साल हो, 22को अन्तिमतिर 23मै त्यो पोखरामा विमान खसिया ताका कुरो हो यो, त्यसपछिको कुरो हो। अनि अब यतातिर पसेको यता एउटै एउटै परेछ कि जानिनँ छु यो चाहिँ सेलेक्सन गर्न जानिनँ मैले।
सेक्टर बढ्दाखेरि बढ्छ सर, दुवै बढ्छ, टेन्सन लिनु हुँदैन, सस्तो नै सस्तो बढ्ने हो।
अनि एउटा अनि हेर्नुहोस् अब 2000, अब भन्दाखेरि त 2000 भन्ने मात्रै हो, 1960 हुँदाखेरि किने हो मैले त्यो फाइनेन्स के अरे के अरे इन्सुरेन्स लाइफको। अब अहिले कति 2777 मैले भनेको इन्डेक्स पनि छोयो, तर पनि त्यो घाटामै छ।
त्यो परिवर्तनजी, त्यो 2036मा परिवर्तन 2036मा त्यसलाई नि कतिमा बेच्ने अरे त्यो भाइ?
हेर्नु 800 अङ्क इन्डेक्समा प्रकाश सर हेर्नु न, 1977मा किनेको लाइफ इन्सुरेन्स 2777 हुँदा नि घाटामै छ।
त्यो 2036मा कतिमा बेच्ने? अब 2036मा बेच्ने नि त, 36मा तपाईँले त एलएसएल राख्नु भएको छ 2036मा।
त्यो त हो, 2036 नभन्नु, 2036 भित्र भनिदिनुहोस् है प्रकाश, अलिकति यो ल्याङ्ग्वेजमा चाहिँ करेक्सन होस् है, correction correction correction
ए ल, भित्र भित्र त्यो बिर्सेँ, sorry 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 sorry
एउटा त
36 भित्र।
36भित्र।
परिवर्तन सर, म के कुरा चाहिँ भन्न सक्छु नि मार्केटमा मेरो अनुभवले तपाईँको बेरिसमा मार्केटले जसरी चाहिँ राइट सेयर र बोनस सेयरले दुःख दिन्छ नि, बुलिसमा चाहिँ सुख दिने फेरि त्यही राइट सेयर र बोनस सेयरले यो सुख दिएको त मैले धेरैचोटि देखाएको छु।
अब तपाईँलाई सञ्जय दाजुले भनिहाल्नु, म एउटा कुरो भने एउटा इन्ट्रेस्टिङ अर्को उदाहरण नै मेरो दिन्छु मेरो जीवनको।
तपाईँको राइट आउँदैछ धेरै र बोनस आउँदैछ भने त सिधै सिधै फाइदा देख्छु म त।
ल तपाईँले कुरा गरिहाल्नु, म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भनिदिन्छु। मसँग एउटा माइक्रो फाइनेन्स छ होइन, मैले त्यो बुल बजारमा किनेकै हो, किता डबल भयो, मूल्य ठ्याक्कै आधा छ, किता चाहिँ डबल छ,
कुन भन्नु न त।
सरको
ठ्याक्कै मूल्य चाहिँ आधा छ।
अनि परिवर्तन
किता डबल भयो, साउ चाहिँ अझै आएको छैन, साउ अझै आएको छैन, किता चाहिँ डबल भयो।
छैन छैन छैन,
त्यति हो
होइन,
किता चाहिँ डबल भयो तर मूल्य चाहिँ आधी छ।
त्यो। आदि हो।
यो परिवर्तन सरलाई एउटा सोध्नु मन लाग्यो।
अब त्यो यो एक दुईचोटि होला होइन।
परिवर्तन दाईको जीवन बोलेको कुन
अब
परिवर्तन सर, यो
भन्नु न।
यसलाई म धेरै अगाडि
युएलबाट राजेश हमालमा सिफ्ट हुँदा कस्तो होला? यो त मूल्य त अलि राजेश हमालको
होइन, पहिला चाहिँ अब राजेश हमालमाबाट कमाइयो भनेर यतातिर
एकैछिन म परिवर्तन सरसँग परिवर्तन सरसँग म थोरै
ए सञ्जीव दाई, तपाईँ चुप्प लाग्नुहोस्।
एकछिन नगर्नु। परिवर्तन सरले
तपाईँहरू
होइन परिवर्तन सर, यो
परिवर्तन सरले 435मा हे गर्दाखेरि तपाईँहरूले गर्नु भएन।
अरूले काम लाग्छ।
जाब 2%, जाब 2% भन्नुभयो, अहिले 800मा आएर
त्यो युबाट राजेश हमालै ठिक होला जस्तो लाग्यो मलाई त, होइन?
2.75 भनेर मलाई खिसियाएर कस्तो गरे ल्याएर खिल्ली उडाए।
खिल्ली उडाए, खिल्ली उडाए, खिल्ली उडाए परिवर्तन।
ए परिवर्तन सर, म धेरै भन्दिनँ क्या। सबभन्दा सुरुमा बोनस सब
154 किता मैले बोनस खाएको, 154 किता बोनस खाएको त्यो
तपाईँलाई म धेरै भन्दिनँ क्या, तपाईँलाई म धेरै भन्दिनँ होइन। के भन्छु भन्दाखेरि नि, सबभन्दा पहिला सुरुमा राइट सेयर आएको बैङ्कबाट कति 62 कि 64 सालतिरको कुरा हो। त्यसको राइट सेयर आउँदाखेरि बैङ्क 50 रुपियाँ 100 रुपियाँको किन्नु पर्यो भने 50 रुपियाँ पनि हुँदैन थियो होइन। बोनसको राइट सेयरले तपाईँको मूल्य कति 8,000सम्म पुग्यो पनि देख्नु भएको छ, कति कति किताहरू।
त्यस पछाडि बैङ्कहरूको राइट सेयर सिद्धियो, अनि त्यसपछि अरूको राइट सेयर आयो, सबैको राइट सेयर आयो, सबै राइट सेयर त पचेको छ नि त आजसम्म। त्यो जुन चाहिँ ग्रोथ गरेका कम्पनीको, ग्रोथ गरेका नगरेका कम्पनीको भन्दिनँ मैले, ग्रोथ गरेका कम्पनीहरू जति छन् नि, के अरे इन्सुरेन्स भन्नुहोस्, ब्याङ्किङ, बिएफआइज भन्नुहोस् होइन, बिएफआइज र इन्सुरेन्स, अनि त्यसपछि अर्को दुई तिनवटा सेक्टर त छन् नि, अनि त्यसपछि अदर सेक्टर त छ नि। यो क्यापिटल मार्केटमा त राइज गरिराख्ने, नभए त अरूको त इपिएस र ऊ हेर्ने हो भने त के छ र, जिरो मूल्य छ। तिनीहरूको त राइट साइड सबै पचेर पनि त्यो 8,000को नाम लिन आउँछन् क्या अहिले पनि। त्यो टुप्पोमा फस्ने मान्छेको गफ गरेर हुन्छ र भने फेदीमा किनिराखेको मान्छे अथवा तल किने मान्छेको त।
परिवर्तन परिवर्तन सर र हाम्रो सन्जु बाबा दुईजना मात्रै बोल्नु है त, 2 1 2 1 टक गर्नु है परिवर्तन सर। यो सन्जु बाबाले धेरै गरे।
ल ल ल ल, म
ल ल ल, परिवर्तन सर र तपाईँ बोल्नु।
हो तपाईँलाई डेभलपमेन्ट ब्याङ्कको राइट भन्नुहोस्, ल ब्याङ्कको राइट भन्नुहोस्, माइक्रो फाइनेन्सको राइट भन्नुहोस्, हाइड्रोको नभन्नुहोस् कि मलाई, हाइड्रोको नभन्नुहोस्।
कहिले आयो त राइट तिनीहरूको? डेभलपमेन्ट ब्याङ्कको राइट कहिले आयो? उसको माइक्रोको राइट कहिले आयो?
अनि कतिवटा आएको छ नि त माइक्रोको त राइट बोनस यस्तो त्यो बोनस र राइट दिएर त्यसको के अरे नेचुरल ग्रोथ गर्ने कम्पनीको त मूल्य त कहाँ अहिलेको दिनमा नि हिसाब गर्ने त टुप्पोमा किन त भिन्दै कुरो, टुप्पोमा किन भिन्दै कुरो, पुच्छरमा किन त कसैले पनि गफ गर्दैनन्, कसैले पनि गफ गर्दैनन्। त्यो पुच्छर र टुप्पो पनि चाहिएन मलाई, बिचमा किन मान्छे अहिलेसम्म घाटामा छु म, अहिलेसम्म म डुबेको छु भनेर भन्ने मान्छे एकजना देखाउनुहोस् ल।
परिवर्तन सरले भन्नुभयो त लगालग 4 वर्ष डिभिडेन्ड खाएको, त्यही पनि अहिलेसम्म आधा छ दाम, साम आएको छैन भनिरहनु भएको, अब देखाउनुहोस् भनेर भने।
हो। के देखाउने भने के लम्पु हो त्यो स्वावलम्बन सेवा स्वावलम्बन भन्ने माइक्रो डाम्ना हो, कसलाई देखाउने?
के कुरा गरे हो?
त्यति नै हिसाब गर्नु।
सन्जु बाबालाई देखाउनु थियो, सन्जु बाबालाई एकचोटि सन्जु
ए सन्जु दाईलाई भने म त सन्जु दाई स्वावलम्बन हो, के टेन्सन
बाबा।
ए बाबा, त्यो त हजारमा हजारमा एउटा चाहिँ उदाहरण दिएर भएन नि त, बाँकी तपाईँ माइक्रो फाइनेन्स देखाउनुहोस् न।
हक्कानी राखेको बुढा। ए बडा त्यही गतिलो भनेर किन? ल हेर्नुहोस् तपाईँ हिसाब गर्नुहोस् होइन। अब त्यो नाफा त अब सम त आयो होला, मैले त सम आयो ठ्याक्कै मूल्य आधा खायो भने किनभने त्यो 2200 कति पुगेको थियो, अहिले ठ्याक्कै 1000 भएर आधा छ मूल्य भने मैले किने चाहिँ 1705मा हो। 19%, 19% अनि 15%, 12% पोइन्ट कति खालो हिसाब गर्नुहोस् त ठ्याक्कै किता नि तपाईँको डबल हुन्छ।
अब त्यसो भए तपाईँको कुरै मिलेन, तपाईँको कुरै मिलेन।
अनि मूल्य नै आधा छ। ल के कुरा गरिरहेको बुढा? त्यो एक दुई किताको तलमाथि हुने बढी घटीलाई के चाहिँ ठ्याक्कै ट्याक्कै स्केल लाएर नापिरह।
अनि तपाईँको तपाईँ यो कुरै मिलेन, कुरै मिलेन। आजभन्दा 10 वर्ष अगाडिको त्यसको मूल्यमा गएर पो भनेको त मैले त।
हिजोको कुरो गरेँ मैले त, अस्ति भर्खर त्यो कोरोनाको कुरो गरेँ, तपाईँको 4 वर्ष पहिलाको कुरो गरेँ।
ए मैले 4 वर्ष अगाडिको गफ गरेँ होइन, मैले चाहिँ कमसेकम 62 सालदेखिको गफ गरेँ मैले त।
ए त्यो स्वावलम्बनको त्यो बेलादेखि कुरा गरेँ त तपाईँको त 1 रुपियाँ, 1 रुपियाँ हो त्यसको मूल्य, अहिलेको परल मूल्य तपाईँको डब्लुएसिसी 1 रुपियाँमा झऱ्यो, 10 रुपियाँमा झऱ्यो कि 1 रुपियाँमा?
त्यसो त अनि त्यो भए त कति फाइदा भएको छ। 4 वर्ष अगाडि, 2 वर्ष अगाडि, 6 महिना अगाडि गफ त नगर्नुहोस्।
त्यस्तो कुरा गरेर
यस्तो गफ गरेर त सेयर मार्केटमा कहाँ हुन्छ?
1705 रुपियाँ। ल सुन्नुहोस्, तपाईँ आफै हिसाब गर्नुहोस्, 1705 रुपियाँ किने हो मैले, 19% बोनस खाएँ, 19% बोनस खाएँ, 15% बोनस खाएँ, 12 पोइन्ट कति 9 छ हो कि कति पर्सेन्ट भन्ने पोहोर दिएको थियो, त्यो खाएँ। ल हिसाब गर्नु, ठ्याक्कै डबल डबल जस्तो हुन्छ मूल्य पनि अब सेयर।
नै स्वावलम्बन सब जब के अरे माइक्रो फाइनेन्स लिस्टिङ भएको थियो त्यतिखेर किन्ने मान्छेलाई आजको दिनसम्म पनि 300 रुपियाँ होइन कि 150 रुपियाँ बेच्यो भने पनि, 150 पनि भन्दिनँ म त, 50 रुपियाँ बेच्यो भने फाइदा छ।
ए बाबा, सन्जु बाबा, के को गन गन हो बुढासँग?
11 रुपियाँमा बेच्ने फाइदा छ भाइ, 11 रुपियाँमा बेच्ने भने के कुरा गरे तपाईँ भने के सम्झिँदैन, 11 रुपियाँमा बेच्ने फाइदा छ।
ए सन्जु बाबा।
अनि कुरो के भने क्या सन्जु दाजु,
नै तपाईँको फन्डामेन्टल मैले के भन्न खोजेँ भने फन्डामेन्टल सेक्टरको स्टकहरूमा लङ टर्म बस्दा कहिले पनि घाटा हुँदैन भन्न मात्रै खोजेँ मैले।
अब आजबाट चाहिँ म अब चुनौती दिन्छु मान्छेलाई, तपाईँहरू सेयर साट्ने भनेर चुमचुम नगर्नुहोस् है। अब कहाँ पर्नुहुन्छ फेरि, यो यता सार्ने उता बढ्ने, उता सार्ने उता बढ्ने हुन्छ। अब आज दिनबाट चाहिँ सेयर साट्न पनि बन्द। 2777 भनेर मैले मेरो चाहिँ घोक्रो फुल्ने गरेर मैले कराइरहेको थिएँ, मेरो उद्देश्य पुरा भयो। अब के हुन्छ कसो हुन्छ आफै विचार गर्नुहोस्। भोलि गएर चाहिँ हक्कानिएर चाहिँ दायाँ बायाँ गफ गर्नु भयो भने राम्रो हुँदैन। मेरो 2777 मैले चाहिँ पुरा गरेँ। ल रोक्ने राख्ने जेसुकै गर्नुहोस्।
हो है, 2777 पुऱ्याएकै परिवर्तन सरले है भने भने।
हो, अरूले त हँदै होइन। मैले 2777 मेरो त अन्तिम द्रोणाचार्यको चाहिँ हाँगा बसेको चरो चाहिँ अर्जुनले देखे जस्तो चरोको नि आँखा देखे हो भनेर चाहिँ भनेकै हो। पोहोरै पुग्छ होला 2777, अनि झर्छ भनेको एक वर्ष लाग्यो होला चाहिँ डाम्नु। हेत्तेरिका, यो चाहिँ बुल होइन नि फेरि, भर्खर एउटा स्विङ मात्रै हो नि हो, 3200 कटेसी मात्रै बुल हुन्छ नि फेरि यो कुरा ख्याल राख्नु।
अनि के बेचेर भयो नि त अनि 27 17 80।
अनि
अब
पोहोर 27 पोहोर
परिवर्तन सर स्विङमा त अनि माथि पुगेर फेरि तलै आउँछ भन्दै त नि।
होइन होइन,
त्यही हो, अब आउँछ आउँछ कुन दिन आउँछ।
पोहोर
अब अहिलेदेखि त भन्नु हुँदैन, अहिले त एकदम अब अहिले त यस्तो दिनदिनै करेक्सन भएको, दिनदिनै बढिएको छ।
अहिले यसपालि गर्ने।
अब हेर्नु हिजो अब कल्पनै गरिरहेको थिएन हिजो बजार बढ्छ भनेर, ल अब हिजो त मान्छेलाई सुताइदियो।
अलिअलि परिवर्तन सरको नि कित्ता खस्यो कि हिजो।
अँ मन।
छैन मैले बेच्दिनँ होइन गुरु, हिजो मेरो त सर्किट सातवटामा सर्किट लगाएर हिजो नि 5% हानेर आयो, आज पनि मेरो 4-5वटामा त लागेको छ। हेर्नु न माथिबाट हेर्दै आउनु त, तपाईँहरूले पत्ता लगाउनुहुन्छ। खोया खुसी भएको छु म।
अलिअलि परिवर्तन सरको स्टक अलिअलि चिन्छु म।
अनि परिवर्तन सर तपाईँलाई अरू पनि भनिदिन्छु अहिले कि अहिले पनि तपाईँ माइक्रो फाइनेन्स हेर्न जानुहुन्छ भने नि त्यो 15को क्याप लाउनुभन्दा अघिल्लो दिनको मूल्य हेर्न जानुहोस् होइन।
दुईवटा माइक्रो फाइनेन्स छ सञ्जय दाई मसँग, स्वावलम्बन र सूर्यज्योति ओमी हो, अरू जीव छँदा पनि छैन मसँग।
त्यो त छ, बुझ्नुभयो, बुझेँ क्या, बुझेँ, ठिक छ।
मैले सधैँ यो त 500 रुपियाँ हुँदा नि डिस्क्लोज 500 रुपियाँ भए दिनदेखिको मैले बोले बोलै छु। दुईवटा छ मसँग, 700 थियो स्वावलम्बनको, 500 कति रुपियाँ थियो सूर्यज्योति ओमीको।
नाइ मैले के भन्न खोजेँ
मसँग भएको यही दुईवटा हो। अब जोगी भयो नि यसरी बनाउँछ, खरानी बनायो नि यसरी बनाउँछ, मल बनायो नि यसरी भने अब नि हाम्रो त्यही हो।
होइन, म तपाईँलाई होइन यहाँ अरूलाई काम लाग्छ भनेर भन्न खोजेँ मात्रै हो।
मलाई
त्यो 15%को क्याप लगाउनुभन्दा अघिल्लोको दिनको मूल्यमा नपुगेका माइक्रो फाइनेन्स अझै पनि छन्। अघिल्लो दिनको मूल्यमा नपुगेका त्यो बेरिस मार्केटमा बुलिसमा पनि होइन, बेरिस मार्केटमा त्यो लेभलमा नपुगेका माइक्रो फाइनेन्स अझै थुप्रै छन्, थुप्रै हाई क्यापहरू थुप्रै छन्। तिले बुलिसमा चाहिँ कति रुपियाँमा कारोबार गरेको छ, त्यसको डबल गरेको छ थाहा छ, डबल ट्रिपलसम्म पनि मलाई थाहा छ। अनि ती त्यहाँ पुग्ने कहिले हो, पक्कै पुग्छन् होला। फन्डामेन्टल त मैले पुगाइदिएको छु, फन्डामेन्टल त मैले पुगाइदिएको छु, नन फन्डामेन्टलको लागि चाहिँ भन्न सक्दिनँ।
अनि दाजु एउटा कुरा अब हेर्नु, अब हाइड्रोमा मसँग भएको चिलिमे भन्ने कुरो त तपाईँहरूलाई ओपन सेक्रेटै होला। 1250मा किनेको मूल्य अहिले घट्दा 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 खाइते र प्याइते गर्दाखेरि त्यसको डब्लुएसिसी 400तिर हो कि कति 379 कति भए बिच बिचमा अलिअलि पनि थप्यो होला। 379 रुपियाँको डब्लुएसिसी छ अहिले। कति छ त्यो चिलिमे भन्ने डामना मूल्य?
ए तपाईँ पनि राम्रै चकचके हुनुहुँदो रहेछ, तपाईँ पनि यो क्लब हाउस सुन्ने चकचक,
1250मा त ठटाएर किनेका मान्छे हामी। अब डुब्नु त कति वर्ष भयो, कति वर्ष भयो?
तपाईँ पनि चकचके हुनुहुँदो रहेछ मान्छे, लास्टै चकचके। त्यो किन्नु सट्टा त बरु त्यो एकदम तल प्यानिक भएको किने भए कति राम्रो हुन्थ्यो।
2072 सालको, सुन्नुहोस्, 2073 72, 2073 सालको कार्तिक महिनामा किनेको, असोज कि कार्तिक महिना किनेको मैले 1250 हालेर दामनालाई।
चकचके चके
7 वर्ष 8 वर्ष भयो दाम।
धेरै मार्केटका मान्छेका गफ सुन्ने अनि अर्काको पछि पछि लागेर चकचक गर्ने चाहिँ तपाईँको पनि बानी रहेछ ल।
300।
पायो आफूले किनेको स्टक कसैको स्टक घट्छ भनेर पनि पायो, बढ्छ भनेर पनि पायो, तर।
होइन, कुरो म एक मिनटमा सकाइदिन्छु है। अब यो कुरालाई बहस गरिराख्नु जरुरी छैन, किन भन्दा अब उहाँको पनि एउटा आफ्नो हुन्छ होइन, मेरो आफ्नो प्रेस्टिज हुन्छ होइन। त्यो कुरालाई नगरौँ। कुरो के थियो भन्दा एक मिनटमा सकाइदिन्छु है म एउटा। अहिले हामी तल पनि 300 जना छौँ होइन, सुनिराख्नु भएको छ। कुरो के थियो भन्दा मैले कमेन्ट सेक्सनमा गरेको म्यासेजलाई लिएर उहाँले अर्को रुममा गएर मेरो क्यारेक्टर यस्तो यस्तो कुरा गर्छ, यसको केही छैन, यो छैन, त्यहाँ छैन टाइपको कुरा गर्नुभएको रहेछ। र त्यसको 2-4 दिनपछि नै मलाई फेरि उहाँले के गर्नुभयो भन्दाखेरि कमेन्टमा के अरे म्यासेन्जरमा म्यासेज गरेर मित्र यो स्टक चाहिँ 1000 किता किनिदिनु पर्यो भनेर चाहिँ सहयोग गर्नु पर्यो भनेर मलाई चाहिँ म्यासेज गर्नुभयो उहाँले होइन। अनि मैले चाहिँ त्यो एकदम हाँसो लाग्यो मलाई चाहिँ होइन। अनि त्यो हिसाबले चाहिँ मैले एउटा म्यासेज गरेर छोडिदिएको थिएँ। अनि पछि फेरि त्यो हाम्रो सरहरूले चाहिँ रेकर्ड गर्नुभएको रहेछ। अनि त्यो रेकर्ड सुनाउनु भएको, जो मान्छे चाहिँ उता गएर चाहिँ मैसँग चाहिँ एउटा 1000 2000 किताको लागि चाहिँ हेल्प मागिरहेको छ, त्यही मान्छेले फेरि यहाँ क्लब हाउसमा मेरो खेदो खनिरहेछ होइन। ल छोडौँ यो कुरा, छोडौँ ल, यस्तो कुराहरूलाई बढी प्रायोरिटी दिनु हुँदैन।
सक्यो मार्केटिङ कुराहरू।
अब भयो, उहाँले आफ्नो गल्ती स्वीकारिसक्नु भयो।
एउटा कुरो के बुझौँ भन्दाखेरि होइन, एउटा कुरो के भयो कुरो बुझौँ भन्दाखेरि चाहिँ उसले यो म्यासेजमा कुरो भइसकेपछिको कुरो है यो होइन, म्यासेजमा यो क्लब हाउसमा कुरो भइसके पछिको कुरो होइन होइन।
नपठाउने हो भन्दै
अब उसले
म्यासेजको कुरा गर्नु मिल्दैन क्या, त्यो पनि काम लाग्ने चाहिँ होइन क्या।
ए कति करा
म्यासेज कुरा चाहिँ गर्नु क्या, प्राइभेटमा तिमीलाई
ए मन्त्री सर इन्टरप्ट नगरौँ न है उहाँहरूले यदि अब होइन अझै पनि अनुशासन सर र अब हाम्रो त्यो के भन्छ थिङ्क ट्याङ्क सरलाई चाहिँ अझै पनि चित्त बुझ्दैन, उहाँहरू प्राइभेटमा गएर झगडा गर्न सक्नुहुन्छ, वाद विवाद गर्न सक्नुहुन्छ।
भयो के भयो, सिद्धियो सिद्धियो, दिक्क लागिसक्यो। हो ल, दुईजनालाई प्राइभेट
अझै त्यति गर्दा पनि चित्त बुझेन भने चाहिँ भेटाभेट गरेर हानाहानी गर्दैन, हामी चाहिँ केही भन्दैनौँ है सरहरू।
भयो के भयो, कति हावा कुरामा मात्रै भुलेको यार। भयो थिङ्क ट्याङ्कजी,
भयो भयो भयो।
ठिक छ, ठिक छ होइन, यो कुरालाई छोडौँ, यो कुरालाई छोडौँ है।
फाइनेन्सको बारेमा यसो एनालाइसिस हानिदिनु त।
ल ल थिङ्क ट्याङ्क राजा, हजुरले आफ्नो गल्ती महसुस गर्नुभयो र मैले पनि तपाईँले आफ्नो गल्ती महसुस गरेर मसँग सरी भन्दै गर्दा मैले पनि हजुरलाई क्षमा गरेँ।
भयो।
अब ठिक छ, हेर्नुहोस् सुन्नुहोस् न, अब तपाईँ हामी चाहिँ अब एउटै फिल्डको मान्छे, भोलि प्रफिट भाइ भन्नुपर्छ, भोलि थिङ्क ट्याङ्क सर भन्नुपर्छ होइन।
ओके ओके।
त्यो भइसकेपछि अब यो कुरालाई नलम्बाउँ। अब दाजुभाइ हो होइन, दाजुभाइमा सानोतिनो कुराहरू भइहाल्छ। गल्ती भनेको तपाईँबाट र मबाट मात्र होइन, सबैबाट हुन्छ। र गल्ती चाहिँ कसले गरेको भन्दाखेरि सानो ठुलोसँग सरोकार भएन, गल्ती गरेपछि हस् सरी मबाट गल्ती भयो भन्न मात्र सक्नु, त्यो हिम्मत जुटाउनु भनेको पनि ठुलो कुरा हो। र तपाईँले लामै समय लगाएर भए पनि त्यो हिम्मत जुटाउनु भयो, म त्यसको लागि चाहिँ एकदम आभारी छु। ल अब यो कुरालाई छोडौँ, ल थिङ्क ट्याङ्क सर, अब यो कुरालाई छोडौँ।
ल त ल ल, नयाँ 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 न्युज, नयाँ न्युज, हट न्युज भनौँ।
ल हाम्रो नवराज सरले दिनुहुन्छ। ल हट न्युज माथि तान्नु नि नवराज सरलाई।
यो म कुलजी, म आफैले एउटा चिज भन्दैछु। अहिले हाम्रो दिपेन्द्र सरले भर्खरै नयाँ एउटा स्टोरी हाल्नु भएको रहेछ, यसो मिलाएर सबैजनाले हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ है।
हाम्रो थिङ्क ट्याङ्कजीलाई एउटा क्वेसन थियो।
के भन्नुभयो दाजुले?
हाम्रो दिपेन्द्र सरले नयाँ स्टोरी हाल्नु भएको रहेछ फेसबुकमा, हेर्न चाहने जतिले हेर्न सक्नुहुन्छ। 5 मिनट अगाडि आएको छ स्टोरी।
एकदम एकदम बवाल छ, हेरिसक्यो राजा। यो हाम्रो थिङ्क ट्याङ्कजीलाई एउटा क्वेसन छ कि फाइनेन्सको इन्डेक्सको एनालाइसिस हानिदिनु पर्यो भोलिको लागि, के हुन्छ यसो हेरिदिनु त, तपाईँ त विज्ञ जो।
सरलाई मैले के कुरा भने भने फाइनान्स मसँग छैन है, फाइनान्सको अपरेटर हाम्रो सर हुनुहुन्छ होइन, महाराजा सर होइन, उहीँसँग तपाईँले त्यो कुरा गर्दा राम्रो हुन्छ होइन। उहाँ अहिले एकछिनपछि आउनुहुन्छ, सायद 9, 10, 11, 10 बजीतिर आउनुहुन्छ होइन। उहीँसँग क्वेसन, उहाँसँग सम्बन्धित क्वेसन मसँग नगर्नुहोस् न है।
नै नै, उहाँलाई त सोधिसकेको, हजुरले टेक्निकल एनालाइसिस हेर्नुहुन्छ, फन्डामेन्टल हेर्नुहुन्छ।
एकछिन एकछिन, यो कुरा उहाँलाई पनि म बुझिसकेँ है, उहाँलाई धेरै कुरा नगर्नुहोस् है, म चाहिँ यो एकदम डिस्टर्ब गर्नु हुन्छ है। प्रफिट राजाले पनि एकदम कुरा बुझ्यो होइन, प्रफिट राजासँग माफी पनि मागिसक्यो होइन, र प्रफिटलाई चित्त दुखेको चाहिँ होइन, जति दुख्यो होइन त्यति दुखिसक्यो होइन। अब हामीले चाहिँ यसमा चाहिँ यो कुरा गर्नु
अब प्रफिट भाइलाई मलाई पनि प्रफिट भाइ चाहिन्छ होइन, उसको र मेरो र तपाईँहरूको हाम्रो साझा लक्ष्य भनेकै बजारबाट कमाउने हो होइन। अब यो विषयमा कहिलेकाहीँ कुनै पनि कुराहरूमा सानोतिनो मनमुटावहरू हुन्छ होइन। अब त्यही विषयलाई लिएर त्यही कुरालाई तपाईँ कोट्याइरहनु कोट्याइरहनु त्यो राम्रो होइन होइन। हामीहरू साझा उद्देश्यको लागि, साझा उद्देश्य पूर्तिको लागि लाग्नुपर्छ होइन।
टपिक चेन्ज। ल प्रफिट राजा, ल एकदम मान्छे नराम्रो होइन है, मान्छे नराम्रो भएको भए त अघि नै के हानेर गाली गरेर पठाउनु हुन्थ्यो, एकदम राम्रो मान्छे हो अनि तपाईँ पनि राम्रो मान्छे हो होइन, सबै मान्छे राम्रो हुनुहुन्छ क्लब हाउसमा।